अनि हामी चाहिँ यो तारकेश्वर लोक खैँजडी भजन मण्डली हो। हामी हरेक ठाउँमा हरेक मन्दिरमा गएर यो भजनहरू हजुरहरूलाई पस्किँदै आएको कुरा पनि हो। आज चाहिँ यो नुवाकोटको भैरवी माध्यमिक विद्यालयको आँगनमा आएर अनि यहाँ हामीले दुई चारवटा भजन, यो किन भनिन्छ भजन भन्दा यो पछिल्लो पुस्ताले पनि यो कुरालाई जानिराखुन्, थाहा पाउन् भन्ने उद्देश्यले मैले विभिन्न गुरुकुलको विद्यार्थीहरूलाई पनि भजन सिकाउँदै आएको छु। अनि यो मौकाले यो विद्यालयमा पनि यो साना नानी बाबुहरूले पनि सिकुन् यो कुरा, हाम्रा पुर्खाहरूले यस्तो तरिकाले गाउँदा रहेछन्, यो भजन के हो भन्ने पनि जानुन् भन्ने उद्देश्यले हजुरहरूको माझमा यो दुई चारवटा भजन राख्दैछौँ। मसँगै यो विद्यालयका प्रिन्सिपल सर पनि यहाँ सँगै हुनुहुन्छ, उहाँको अनुमति अनुसार हामी भजन गाउन लागिरहेछौँ।
काठमाडौँको तारकेश्वर लोक खैँजडी समूहलाई हामीले यो भैरवी माध्यमिक विद्यालयमा स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छौँ र तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छौँ। र यो अहिले हाम्रो युवा पुस्ताहरूमा अलिकति लोप हुँदै गइरहेको यो खैँजडी भजन जुन छ, यो खैँजडी भवन, यो भजन भन्ने एउटा तरिका छ, एउटा प्रस्तुति आफ्नो आफ्नो होला, त्यो खालको छ। त्यसलाई चाहिँ तपाईँहरूले जगेर्ना गरेर हाम्रो यो विद्यार्थी भाइ बहिनीहरूलाई आज चाहिँ यो केही प्रस्तुतिहरू दिन गइराख्नु भएकोमा हामी धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद। अब हामी भजन सुरु गर्छौँ। हाम्रो भजन चाहिँ पहिला मङ्गल चरण चाहिँ गुरु गणेशको चरणदेखि हामी सुरुवात गर्छौँ है त हजुर। ए राम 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 जय गुरु गणेश। ए पहिला तिम्रो नामै ल्याउला जय गुरु गणेश। नारायण हे गुरु गणपति भन्दै गणेशको चरणमा दण्डवत गर्दै सर्वप्रथम त यहाँको आज हामी ऐतिहासिक पौराणिक कालदेखि यहाँ हुँदै गएको नुवाकोट दरबार, यो नुवाकोट भन्ने बित्तिकै पृथ्वीनारायण शाह हाम्रो अर्को पिताले राज्य सञ्चालन गर्नुभएको यो हाम्रो नुवाकोट राज्यमा आएर नजिकै आएर भजन सुनाउन पाउँदा हामी साह्रै खुसी पनि छौँ र यहाँको विद्यार्थी यो विद्यालय परिवारलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै यो भजन र कीर्तन भनेको महाराज पार पार्छ। महाराज भने यो भजन चाहिँ कसरी र कसले सिकायो भन्दा यो पौराणिक कालदेखि हुँदै आएको र सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण लागे बताउन। ए भए भरको कुरो सबै लागे बताउन। नारायण यसरी राजा परीक्षितले कलिलै उमेरमा राज्य सञ्चालन गर्दै आउनुभएको। यतातिर राजा परीक्षित जाने पाँच पाण्डवभन्दा पछाडि अनि राजा परीक्षितले राज्य सञ्चालन गर्दै आउनुभएको र अनि कलिका कारणले गरिकन परीक्षित चाहिँ कतिखेर राजा हुनुभयो भन्दा सत्य त्रेता द्वापर अन्त्य हुँदै थियो। नारायण ए कली लाग्दै थियो। ए सत्य त्रेता द्वापर गयो कली लाग्दै थियो। नारायण यसरी तिन युगको अन्त्य भएर कली लाग्दै थियो। त्यति नै खेर परीक्षित महाराजले कलीलाई वरदान भनौँ या श्राप सुनमा गएर बस्न पाऊ भन्दै गर्दा राजा परीक्षितको श्रीपेचमा गएर कली बस्यो। यतातिर शिकार खेल्न जाँदै गर्दा तपस्या गरेर बसिरहेका ऋषिका गलामा राजा परीक्षितले मरेको सर्प नारायण ए लगाइदिनु भयो।
ए हरे दैव के लागि छ दिनुभयो। नारायण। अनि यसरी अब किन लगाउनु भयो भन्दा परीक्षित महाराजले सुनको मुकुट लगाउनु भएको थियो। सुनमा पनि बस भनिदिएको कारणले परीक्षितको शिरमा गएर मुकुट बस्यो, अनि मरेको सर्प भिडाउनु भयो। उहाँका पुत्रको नाउँ ऋषि श्रृङ्गा थियो। श्रृङ्गा ऋषि अत्यन्तै क्रोधित हुनुभयो। अनि राजा परीक्षितलाई नारायण ए दिए सराप, ए हरे दैव के लागि छ र दिए सराप। नारायण। कस्तो सराप पर्यो भने महाराज, आजको सातै दिनमा नागको राजा तक्षकले डसेर मर्नु पर्यो भने सराप पर्यो। अनि जब परीक्षित महाराज सरस्वती नदीका किनारमा जानुभयो, त्यति नै खेर परीक्षितलाई तार्न भनेर स्वामी सुखदेवको सवारी भयो। फेरि यो भजन भन्ने कुरो यसरी एउटा राजाहरूको चाहिँ कथा ल्याएर यस्तो तरिकाले त्यो कथालाई श्रीमद् भागवतको कथालाई भजनमा उतारेर यस्तो लयबद्धसँग गाउनुपर्छ। बाबु नानीहरू हो, तपाईँहरूले पनि यो कथालाई यसो सिक्दै जानुहोला, यसलाई नमार्नुहोला भन्दै यसरी यो राजा परीक्षितलाई चाहिँ श्राप परे, श्रृङ्गा ऋषिको श्राप परेर दरबार चटक्क छोड्नुभयो तार्न भनेर स्वामी सुखदेवको सवारी भयो। के भयो महाराज भनेको म त सातै दिनमा जान पर्ने भयो भनेपछि अनि सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण लागे सम्झाउन, ए ओ र देखाइ पर देखाइ लागे सम्झाउन। नारायण। यसरी सुखदेव स्वामीले परीक्षितलाई भन्नुभएको, महाराज यो 7 दिनभन्दा बढी कोही पनि बाँच्नेवाला छैन। हिसाब गरेर सातै दिनमा हामी सबैको देहान्त हुन्छ, चिन्ता नगर्नु, यो चाहिँ दिन आएपछि संसार यस्तै हो, जानुपर्छ। हेर्नु, यो 4 युगको अन्त्य भएपछि सृष्टिको पनि अन्त्य हुन्छ, अनि फेरि नयाँ सृष्टिको सुरुवात हुन्छ महाराज भनेर सुखदेवले परीक्षितलाई बताउनु भयो, सम्झाउनु भयो। अब 7 दिनमा मर्छु भनेर पिर मान्दै गरेका राजालाई सुखदेव स्वामी आएर चिन्ता नगर्नु महाराज, संसार भनेको यस्तै हो, जन्मेपछि एक दिन मर्नुपर्छ। नारायण ए धन्दै नमान, ए जन्मेपछि मर्नु पर्छ धन्दै नमान। नारायण। हे महाराज, सृष्टिको जानी विडम्बना यही हो, जन्मेपछि मर्नुपर्छ, यसलाई मृत्युलोक भनिन्छ। मृत्युलोक किन भनेको भन्दा नि यहाँ आएपछि सबै मृत्युमा हुन्छ, त्यसै भएर यो लोकको नाम पनि मृत्युलोक रहेको हो। धन्दा नमान महाराज, संसार यस्तै हो, अब पार तर्ने बाटो गर। अब 7 दिन बाँच्नेले के पो गर्नु छ र? धन दौलतहरू सबै छोडिदिनुहोस्, यो आत्मालाई लगेर परमात्मामा लगेर मिलाउनुहोस् अनि हरिको नाम जप्नु महाराज। संसार रूपी सागर तर्ने भनेको हरिको नामै हो। सुखदेवले परीक्षितलाई भन्नुभएको हो नि, मरे पनि राम राम, बाँचे पनि राम राम। नारायण ए रामलाई नबिर्सौँ।
ए मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई नबिर्सौँ। नारायण। हेर्नुहोस्, मान्छेले जसको अन्तिम बाणी भगवान जप्ता जप्तैमा यो प्राण त्याग गर्यो भने सिधै भगवानको विमान आएर त्यहाँदेखि वैकुण्ठ प्राप्त हुन्छ। एउटा अजामेल ब्राह्मणले जिन्दगीभरि धर्म नगर्दै गर्दा कान्छो छोराको नाम नारायण राखेको थियो। अनि माया लागेर कान्छो छोरालाई बोलाएछ, नारायणै भनिकन दिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्ष भए अजामिल आखिरैमा नारायणै भनी सम्झनु छिन छिनैमा। यसरी व्याख्या गरिएको छ भागवतले। प्यारो गरेर सुतको, सुत भनेको छोरो, हे बाबु कान्छो भन्न बिर्सेर नारायण भनेर बोलाएको, उसको प्राण गयो। त्यति नै खेर वैकुण्ठबाट विमान आयो, अजामिललाई फुलै फुलका विमानमा राखेर नारायण लगे वैकुण्ठ। ए फुलाए फुलको विमानमा लगे वैकुण्ठ। नारायण।
तारकेश्वर लोक भजन मण्डल त्यो टोलीबाट ऐतिहासिक नुवाकोट, जो नेपालको इतिहासमा एउटा अभिन्न रूपमा रहेको छ, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक स्थलमा तपाईँहरू एउटा भ्रमणको सिलसिलामा आउनुभयो र नुवाकोट जिल्लाकै पुरानो मध्येको एउटा माध्यमिक विद्यालय 2013 सालमा स्थापित भएको यो विद्यालयमा आएर तपाईँहरूले यो लोक भजन जुन यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू सामु प्रस्तुत गरिदिनु भयो, वास्तवमा यो पाठ्यपुस्तकमा छ हाम्रो लोक संस्कृति, लोक भजनहरू सिकाउनु पर्ने भन्ने, अनि सिकाउने चाहिँ हामी जस्ता मान्छे छौँ जो के पनि नजान्ने होइन। यो चरणमा चाहिँ तपाईँहरूले आएर प्रत्यक्ष विद्यार्थी भाइ बहिनीहरूलाई यो भजन देखाउनु भयो, गाउनुभयो, नाच्नुभयो, बाजा बजाइदिनु भयो। यसको लागि विद्यालय परिवार यहाँहरूप्रति आभार प्रकट गर्दछ र यहाँहरूले जुन जहाँ जहाँ पुग्नुहुन्छ यसै गरी विद्यालयहरूमा यो किसिमको गरिदिनु भयो भने विद्यालय चाहिँ सिकाइको मूल थलो हो होइन। बच्चाहरूले यो आज गरेको कुरोलाई उनीहरूले बिर्सिँदैनन्, जहिले पनि ए हामी पढ्दाखेरि यो भएको थियो भनेर सम्झिने हुन्छ। त्यो गरिदिनु होला र यहाँहरूको त्यो टोलीको यात्रा अगाडि बढोस् भन्ने शुभकामनासहित विद्यालयको तर्फबाट म यहाँहरूको टोलीको एकजनालाई यो एउटा मायाको चिन्ह हाम्रो गुरु, ल गुरुलाई नै मायाको चिन्ह हस्तान्तरण गरिदिन म हाम्रो विद्यालयको प्रधान अध्यापकज्यूलाई अनुरोध गर्छु।